त भिडियो बनाउनु पनि मन लाग्नु छोड्यो। किरा देखियो? भएन भने चाहिँ म अर्को भिडियो पक्कै पनि। हाई हेलो नमस्ते, welcome back to my another video. फेरि पनि हजुरहरू सबैजनालाई धेरै धेरै स्वागत छ मेरो भिडियोमा। अनि अब त भिडियो बनाउनु पनि मन लाग्नु छोड्यो साथीहरू, युट्युब पनि बन्द हुन्छ होला भनेर अल्छी लाग्न थाल्यो। अनि भर्खरै म चाहिँ घर लिपोत गरेर बसेको, हालत पनि आज त खराब छ खराब। अनि मेरो साथी यहीँ हुनुहुन्छ, यहाँ हुनुहुन्छ मामु चाहिँ। यो अमिलोको बोटमा, यो के अरे कागतीको बोटमा चाहिँ सबै किराले यसरी गरिदिन्छ के हाम्रो चाहिँ, कि अरूकोतिर पनि गर्छ कि के गर्ने गर्ने। मम्मीले चाहिँ औषधि चाहिँ हाल्नु हुँदैछ, तर पनि छोडेको छैन, यसरी पिल्सिँदो रहेछ क्या पुरै। उफ गनायो हौ औषधि। औषधिले किरा मर्ने हो कि झन् बोटै मर्ने हो। पिम्पल्सहरू निस्केछ हौ मेरो अनुहारमा।
अनिलो बस्छ अनि।
चना केहीले पनि गरी खानु नदिने भयो ए साथी हो, न त सरकारले मलाई पनि राम्रो फल्ने बोटलाई चाहिँ नि यो किराहरूले चाहिँ नि के गर्न खोज्या। ए उँधो पो अझै।
अस्ति त हानेको अलिक एउटा चाहिँ यस्तो बनाइपठाएको यो सकिँदै यस्तो।
गिलो पो हुँदो रहेछ। भित्रदेखि खान्छ क्या हो?
यो भित्रभित्र थाहै पाइँदैन कि, यसरी पारि पठाउँछ। अनि सबै यसरी त बाँसिन्छ त तल घरमा बोजूहरूको। त्यसरी नै मारि पठायो जुन ऊ काली जिम्मेरी।
ए मिठो हुन्छ क्या हो?
कुन खालको किरा यो? कस्तो फेरि हुनै नभएको यो पिचकारी चाहिँ।
झन् मर्दैन यस्तोले।
यो किरा चाहिँ मर्छ भनेर हान्दै गरेको।
खोइ देखिन्छ किरा देखियो?
अँ, यत्रो हो यी। बाबेन, यी बाबेन।
सेतो छ। यो नाकको एलर्जीले त मलाई मार्नै रहेछ हौ, केहीको बास्नै आउनु हुँदैन।
भित्रभित्र पसेर खाँदो रहेछ।
बाबेन अरे।
बाबेन। देखिँदैन त आज त
यस्तो एलर्जी छ नि मलाई चिसो र यो बास्नाहरूदेखि केही सहँदै सहँदिनँ म। एक त बल्ल केही गरौँला भनेर जागर चलिरहेको बेला सरकारले ठगिदिइहाल्छ, अर्को त खाउँला भनेर रोपेको पनि जाला जस्तो छ। सबै के भएर किरा लाग्छ लाग्छ हो फेद फेदमा। अब फेरि जागिरतिरै जानु पर्ला जस्तो छ। घर बसी खानु नदिने जस्तो छ, सबैलाई विदेश अब खेदाउँदैछ हाम्रो बाजेले। मरे हो। जिन्दगी राम्रो छ, खायो सुत्यो कुद्यो डुल्यो। चना आऊ। अब चाहिँ लसुन रोप्ने बेला भइसक्यो, लसुन र प्याज। अनि त्यसपछि अस्ति मलहरू ओसारेर मम्मीले अनि त्यसपछि खनेर चाहिँ रेडी पारेको छौँ। अनि यहाँ छ बिउ। अनि आज चाहिँ म यसलाई चाहिँ यसरी यो बाट चाहिँ छोडाउनेवाला छु, छोडाउँदैछु। अनि भोलि या पर्सि कहिले हामी रोप्दैछौँ, त्यही भएर म चाहिँ यो बिउलाई चाहिँ रेडी गर्नको लागि यसरी यसलाई छोडाउँदैछु। कति गर्मी हो, यसलाई पनि गर्मी भएछ। शीतलमा लुकेर गर्दैछु। रोप्दाखेरि चाहिँ यसरी छोडाउनु पर्ने रहेछ क्या, एउटा एउटा आफ्नो आफ्नो तरिका हुन्छ होला सायद रोप्ने। यता चाहिँ यसरी गरेर लाउनुहुन्छ एउटा एउटा। कति धेरै गर्मी हुन्छ क्या घाम लागेको बेला त यता पनि।
पानी पर्दाखेरि यस्तरी बौलाएर पानी पर्छ। सबै एपहरू चाहिँ ब्यान्ड हुने भनेको सुनेर अनि अब एक दुईवटा भएकोहरू देखेर चाहिँ भिडियो पनि अब युट्युब पनि ब्यान्ड हुन्छ होला भनेर बनाउन जागरै हराउनु थाल्यो क्या मेरो त। ओह, उठ्यो तपाईँलाई देख्ने बित्तिकै टिटीहरू गनेर आयो भनेर। कहाँ पाइन्छ हौ, म पो भरे ल्याइदिनु। मेरो भन्नु मात्रै तिमी अरूको नै छ र, मेरो भन्नु मात्रै तिमी अरूको नै छ र, होला यो मन कहिले आगो तिमी भइदेऊ है पनि, होला यो मन कहिले आगो तिमी भइदेऊ है पनि, बसौँ न सानै घरमा तिमी राजा म नै रानी। अब यो अझै सकाएर पनि फेरि कोदोको बिउ भेलाउन जानु छ क्या। उफ, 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 घाम उस्तै। मैले चाहिँ लसुन केलाइसकेँ अनि यहाँ छ यो रोप्ने लसुनहरू चाहिँ, अनि यहाँ चाहिँ यसको काम नलाग्ने झ्यासहरू छ, अब यसलाई फ्याँक्छु।
बल्ल बल्ल आधी चाहिँ रोपिसकेँ। अनि अब बेलुकै भइसक्यो नि त, रात पर्ने बेला भइसक्यो। त्यही भएर अब चाहिँ मैले आधीमै छोडेर दुई मुठा चाहिँ उब्रेको छ। अनि त्यसपछि माथि पनि बिउ उखाल्न बाँकी छ। सो मैले दुई मुठा चाहिँ यहीँ राखेको छु। अनि भोलि फेरि आएर उखालेर फेरि चाहिँ बिचबिचमा रोपिदिन्छु। यस्तरी कुहिएको छ नि, बिचमा त खाली छ क्या पुरा ड्याङ ड्याङ। अनि त्यही भएर चाहिँ त्यो बिउ पनि अस्ति कुहिएकोहरू छोडेको थियौँ, अहिले चाहिँ फेरिएछ। अनि त्यही भएर त्यो बिउ उखालेर अहिले यहाँ लाउँदैछौँ। सो आजको भिडियो यति नै। हजुरलाई मेरो भिडियो कस्तो लाग्यो, कस्तो लाग्दैछ, कृपया प्रतिक्रिया दिनुहोला। साथै नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला अनि सपोर्ट गर्न नभुल्नु। र युट्युब ब्यान्ड भएन भने चाहिँ म अर्को भिडियो पक्कै पनि लिएर आउनेछु, तर अब ब्यान्ड भयो भने चाहिँ चल्दैन पनि होला सायद। सो सबैजना आफ्नो ख्याल राख्नुहोला। बाई।